बेन्सन, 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 बेन्सन भन् त,
उता त आवाज सुन। बेन्सन!
छिटो आउनु, क्या साह्रो ढिलो गरेको होला, छिटो। हामी यताबाट चिकन किनेको, उता पर्क किन्दैछ। अब ल छिटो आउनु, को फर्स्ट पुग्ने हो घर? ल हामी दौड्यौँ, ल निस्क, ल छिटो आउनु, त्यता नजाउनु ल।
Let's go.
अब फेरि गयो, हामी चाहिँ दौड्यौँ।
ल हामी चाहिँ दौडेमै आयो पेन्सिल बढी मजा आइरहेछ दौडिन चाहिँ।
अबे आइपुग्यो चिची लिएर, के को चिची हो यो? पर्कको। लु बाजेर बोजूलाई कसले फर्स्ट भेट्ने? आया दौडेर आएको।
जो चाहिँ आनन्द भन्नु क्या हलुक्क भयो।
अनि बजार घुम्दा घुम्दै रात परिसक्यो। अब कतिखेर बनाउने घरमा भोक लागिसक्यो बाजे बोजू।
बिचरा भोक लागिसक्यो,
हामी चाहिँ टन्नै टन्नै फेरि खाएर आएको।
पानी पनि पिउनु भएको छैन।
अब दौडिने। अलिकति भन्दा दौडिन सक्दिनँ म फेरि। मिस्का पुगिसक्यौँ, पुगिसक्यौँ मिस्का।
खै बुबा आउनु भएको बल्ल आउँनुहुन्छ।
हो कहाँ आइपुग्यो? ए उहाँ पर आइपुग्दो रहेछ।
म नि फर्स्ट।
बेबी पनि फर्स्ट, बेन्सन दादा पनि फर्स्ट, सब फर्स्ट
सब फर्स्ट।
होइन।
होइन
उ उ उ उ
ऊ होइन, तपाईँ भन्नु।
आमा, दिदी, बेन्चर आउट। म फर्स्ट।
Oh my God!
हो नि। खास मिस्का फर्स्ट भएको थियो नि त। ल हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई स्वागत छ। आज हाम्रो बिएम फ्यामिली भाइब्समा चाहिँ आज हामी चाहिँ पोर्क र चिकनको मोमो चाहिँ च्वाट पार्न आँटेको छौँ है।
मोमो खाने।
म चाहिँ अब यहाँनिर प्याजहरू केला केलिङ गर्नु आँटेको छु। गुरुङ सरले चाहिँ चिकन चाहिँ 1 केजी हामीले अलरेडी किमा बनाएर ल्याइसक्यौँ यहाँनिर है। तर यो पर्कको चाहिँ बनाइदिनु भएन, उहाँहरू बिजी भएकोले। कस्तो राम्रो ल्याउनु भएछ नि चिची।
दामी भएको छ।
अब किमा यहीँ गुरुङ सरले बनाउँदै हुनुहुन्छ। त्यसपछि हामी आज होल फ्यामिली चाहिँ घरमा बसेर चट्ट मोमो पड्काउने है गुरुङ सर।
हो।
ल हामी चाहिँ बाहिर बसेर हामीलाई अहिले एकछिनमा पहिला पापा र मम्मीलाई चाहिँ पहिला दिउँ, अनि हामी चाहिँ आरामले खाऊँ है। वाउ, ल म चाहिँ अब किमा बनाइहालेँ कि किमा अरे त्यहाँ प्याज गरिहालेँ। अनि बर्निसले अचार सचार बनाउँछ आज, त्यसको हातको खुलाइमा खाने हो क्या, त्यसले चाहिँ तिल हालेर बनाउँछ अरे नि त। मैले चाहिँ यहाँ हातले नै प्याज काट्दैछु। यो चाहिँ किमा चाहिँ उतै बनाएर ल्याएको चिकनको। यो चाहिँ गुरुङ सरले चाहिँ धमाधम दिँदै हुनुहुन्छ, एक लट चाहिँ बनाइसक्नु भयो। यो चाहिँ पर्कको है, पर्क र चिकन चाहिँ मिक्स हानिदिने हो क्या आज चाहिँ, होइन गुरुङ सर? ल मैले चाहिँ प्याज चाहिँ यति काटिसकेँ यहाँ, आमामा आसै सरा भयो। म र यहाँ बर्निस चाहिँ, यहाँ बर्निसले चाहिँ यो पिस्दैछ, ए पिस्दैछ अरे मुछ्दैछ।
पिस्दै छैन, मुस्दै छ।
गुरुङ सरले चाहिँ सक्यो, ए सक्नुभयो है।
किमा 1 किलो किमा यति हेरेको छैन।
यो छाला चाहिँ फाले
अब चिकन मिलाउँदा ठिकै हुन्छ। कहाँ सुपको लागि
ए सुपको लागि है यो। ल होइन त्यो साबुन लगाएर अलिकति स्वच्छ गर्नुपर्छ, नत्र धिल्ला हुन्छ।
एकछिन म कुट्छु क्या यहाँनिर।
प्याज चाहिँ मैले यति काटेँ। प्याज चाहिँ अब धनियाँ टक्क हालिदिन्छु। धनियाँ पनि काटेँ मैले, लोकल धनियाँ यहाँकै बारीको, कस्तो दामी। अब अदुवा रेडी छ हाम्रो चाहिँ। अनि बर्निसले चाहिँ त्यो चिकनमा मोमो मसला हो कि के के हालेर खान्छ नि त, मोमो मसला अनि झान्दो पनि रहेछ क्या तेलले के। अब हामी चाहिँ त्यस्तो खाएको छैन अहिलेसम्म, अनि त्यही भएर त्यसलाई चाहिँ निकालिदिन्छु म। हामी चाहिँ यो अदुवा मात्रै हाल्छ नि त यो किमामा। अनि देख्नु पनि भएको छ पहिला पहिलाको रेसिपीहरू है हाम्रो। अनि त्यो भएकोले चाहिँ यहाँनिर पर्क छ। अब पर्क लगाएर चट्ट लगाएर कति मजाले अचानोमा हेर्नु न, कति मजाले पोल्नु भयो हाम्रो गुरुङ सरले।
पोलेको होइन किमा
पोलेको होइन काटेको भनेको, अब उल्टा उल्टा भइरहेको छ कि किन होला पोले।
आत्तिएर क्या आत्तिएर।
आत्तिने बानी छ हौ मेरो चाहिँ फेरि के भनेर। ल मैले चाहिँ पर्क पनि एड गरेँ यहाँनिर। बर्निसलाई रेडी गर्दै झिकेर, बर्निस ल्याएको चाहिँ मोमो मसला नदिएर रहेछ कान्छ।
आन्टीले लैसकेको भनेको थियो कि, अनि अङ्कलले चाहिँ लसुन लैजा लैजा भन्नुभयो।
ए ल मोमो मसला एड गर्दा तेरोमा अदुवा हाल्ने कि नहाल्ने चाहिँ?
हल्का हाल्नु
ल हल्का हालिदिने, अनि म यो लगाइहाल्छु। त्यसपछि यसको स्टाइलको अब म तपाईँहरूलाई देखाइदिन्छु ल।
तेल पकाउँछु एकछिन ल।
के अरे चाहिँ तेल तताएर हाल्नुपर्छ है साँच्ची।
तेल
ल यति हालिदिनु अदुवा, भयो भयो पुग्छ, धेरै खानु न।
अँ फेरि रुँदैछ मिस्टर।
होस् छोड्दै तिनीहरूलाई, अब हाम्रो यहाँ हाल्नु।
ल हाम्रो यहाँनिर रेडी भयो।
म त हिँड्दै गएको थिएँ मिसका पछाडि आम्मामामा।
हो के के गर्छ गर्छ। जिन्जरको
फेरि आधी बाटोबाट फर्केको नि त, फेरि घिसारेर गएँ।
ए हो, छ्या त्यो मजाले राख, मजाले हो त्यो, अर्कोचोटि लाउँछ नि। अजिना मटर हाल्छ हाल्दैन कान्छ?
हल्का लगाउने
र अजिना मटर पनि हालेँ, कस्तो मजाको। ए त हालेको छुइनँ केही पनि साँच्ची मैले। अझ त अजिना मटर हाल्ने नहाल्ने?
हाल्नु लगाउनु भयो भयो भयो।
ए ल भयो है, हाम्रो नि भयो है, यति भयो। निकै नै हालेको थिएँ नि त। लोकल अजिना मटर रहेछ, कस्तो दामी रहेछ क्या यो, कस्तो मजाको यो ठुल्ठुलो मोटा मोटा छ नि त। सिस्टम चाहिँ यस्तो है,
दाँतले पो टोक्छ तिमीलाई।
अलिकति एड गरेँ।
ल
ल यहाँ चाहिँ अब
यो चाहिँ चिकन प्लस पोर्क मिक्स।
पर्क ए आमा हो। अनि यो चाहिँ चिकन हड्डी उयो सुपको यहाँ लगाइदिन्छु ल।
कुन चाहिँ चिकन हड्डी रहेछ तिमीलाई।
ए
यहाँ फेरि हाम्रो
के के हालेर गरिस् कान्छी त्यो?
के तेल
यो चाहिँ हाम्रो बर्निसको फेरि प्योर भेजिटेरियन अरे, चिकन चाहिँ खान्छ बेला बेला।
एकछिन म मोलिदिन्छु त्यो छोडिदिनु।
बनाउने
म मोलिदिन्छु अचारको लागि गर्कान्छी, अनि बनाउनु सुरु गर्नु है बसेर आरामले।
नुन पनि साग है,
अँ साक्छ। नुन चाहिँ मलिलै खान्छौँ मोमोमा चाहिँ, किनभने अचारमा डिप गर्नुपर्छ नि त।
अचार हुन्छ नि त।
वाउ फ्यान्टास्टिक। च्वाक है च्वाक।
सक भएको छ
छु। ल ल है, यो चाहिँ रेडी भयो है।
खै टेस्टमा
खै वाह कस्तो दामी भएको है।
कस्तो हरर भएको छ
ल अब यो चाहिँ बर्निसको है,
फेरि त्यही पर्कले मोमो चाहिँ त्यहाँ खाँदैन भन्छ किन फेरि होइन उसलाई चाहिँ
खान्छ खानु त, तर यो यस्तो टाइपको यो के भन्छ मसला हालेर खाएको क्या उसले चाहिँ।
प्लस कस्तो भने ऊ सब्जी तरकारी चाहिँ खान्छ, मोमो चाहिँ उसलाई अलिकति
अहिले हाम्रै खान्छ यो है, यसको मुख उयो फरक हुन्छ भनेर मात्रै हो क्या यो। खानु त यो पनि खान्छ।
छोरी त्यो उयो हुन्छ। ल हजुरहरूलाई बिस्तारै अब ऱ्यापिङमा भेटौँला।
कस्तो टेस्टी बास्ना त, यसको पो दामी आएको छ त बास्ना त, खतरा छ नि त यो त। ल ल हामी चाहिँ अब यसै गरेर मोमो बनाउँछौँ है त।
मेरो लागि जान्छु म पकाउने।
तिलको अचार के के हालेर बनाउँछ साँच्चै भन्दै त
म एकछिनमा देखाउँछु।
हो। ल यहाँ हेर बनिस, यो अजिना मटरहरू यहाँ राखेको छु।
अचारको रेसिपी पनि देखाउनेछौँ है।
ल ल
ल हुन्छ ल।
ल
ल गुरुङ सर झ्याप्पै माया लगाइहाल्यो।
म कहाँ गयो?
टिमर कहाँ गएर ला डढिसक्यो नि त यहाँनिर। हाम्रो चाहिँ आज यहाँ चाहिँ सुप अब रेडी हुन आँटेछ।
ए त्यसो
सुप चाहिँ सादा बर्निसले यस्तो हिसाबले अचार बनाउने अरे क्या। यो चाहिँ टिमुर रहेछ, लोकल टिमुर हो। यो चाहिँ अब टिमुर सिमुर हालेर सानो उयो पारिदिउँ, ठुलो पारिदिउँ ग्यास कि सानो पारिदिउँ?
ए बेबी, खै उयो बेबी, उता फोन हुन्छ बेबी नलगाउनु।
यस्तो रहेछ नि त चलन। यस्तो अचार चाहिँ मैले कहिले खाएको छुइनँ। प्याज, लसुन, खोर्सानी, टमाटर अनि बेसार, नुन है कान्छी, अनि टिमुर।
नुन अनि त्यो टिमुर।
अनि यहाँ तिल पनि रेडी गरेको छ यसले भुटेर। यहाँनिर सेतो तिल र कालो तिल रेडी छ है यो चाहिँ। अब मिक्स गरेर चाहिँ पकाउँछौँ हामी है त। बर्निसले आज बनाउँदैछ बब्बाल तरिकाले। हाम्रो चाहिँ यहाँ धमाधम मोमो बन्दैछ यहाँ फेरि धमाधम। 2 क्रेट चाहिँ रेडी भइसक्यो। दुई यो के भन्छ यसमा अब यहाँ म बेल्दा बेल्दै उठेको यहाँ, अब यहाँ बेल्दैछु, गुरुङ सरले चाहिँ बनाउँदै हुनुहुन्छ यहाँ। ल हाम्रो चाहिँ एक लट मोमो चाहिँ अब वाउ अचार त खै सुँघौँ त, वाउ कस्तो दामी है, मै बनाउँदैछ यहाँ।
3 प्लेट मोमो चाहिँ
ल बनाएर पनि सकिन आँट्यो, अब 3-4वटा बनिन्छ होला। यसमा पुन्टेमा नि बनाएँ।
यो तिनवटा पुन्डे तिनटै कुन्टिन बसाइन
सक्यो। अब यसमा एउटा बसिरहेछ।
कुन्टीको टाइम हेरिन्।
टाइम हेर्छु म है त। वा अचार बनाएँ बनिसले चाहिँ।
उयो कता गइन्?
त्यसको छोपिङ कहाँ छ अरे?
छोपिङ।
छोपिङ ल ल यताको अर्को चिकन मोमो पनि सक्यो बनिसको। यता छुट्याएर राखिदिएको। ल मोमो मोमो जोड खाइन्दो होला। पाक्यो यो चाहिँ। यो मोमो चाहिँ कस्तो भएको छ? ए तातो रहेछ कान्छी, ल्याउ त। वा हेर्नु त यस्तो डो चाहिँ पातलो बनाएर खानुपर्छ, कस्तो मिठो हुन्छ। वा हेर्नु त कस्तो दामी देखेको है। ल हाम्रो बर्निसले अचार बनाएको। वा बर्निस, यो अचार त कति खाइन्दो होला हौ।
नुन लागेको छ।
म त बेहोस भएँ। कस्तो मिठो बनाउँदो रहेछ नि त नि यसले अचार। ल यो चाहिँ आमा र बाउलाई फर्स्टमा दिनु आँटेको। अचार धेरै खानुहुन्न उहाँहरूले चाहिँ, कम्ती खानुहुन्छ। अब लगाइदिन्छु, कस्तो दामी भएको। पिरो ठिक्क हालेको छ बर्निसले। ल अचार पनि एकै ठाउँ हालिदिएँ। ल एक एक मक्टु चाहिँ हाल्दैछ यहाँ चाहिँ। म राख्दिएँ ल यो। हाम्रो चाहिँ मोमो खुवाइ फेरि ह्याप्पी छ नि त, सानोतिनोले पुग्दैन हामीलाई। तातो छ फुफू गर मिस्का। अँ र त त्यही भने क्याच पार्दैन प्लाच मुखमा आउन उछिट फेरि है बेन्छन्। ल ल बेन्छन्को यहाँ
यो पेन्सनको
अचार हाल्छ हाम्रो छोराले त अचार खान्छ नि। बेबीको यो बेबीले नि अचार खानुहुन्छ है। ल अचार खाने कि केचप खाने? केचप। ल बेन्चानले चाहिँ अचार खान्छ नि है बाबा।
केचप पनि हाल्छ नि त।
केचप ऊ दिदीले हालिदिनुहुन्छ। ल
ब्ल्याक कलरको के हो त्यो?
कस्तो मजाको छ यो खाउ त आज म दिन्छु ल।
भिटामिन पनि हाल्यो अलिकति।
ए हो ल हजुर अँ भिटामिन हालेको छ,
भिटामिन पनि हाल्यो अलिकति। कति धेरै हालेको?
माया गरेर हालिदिनु भएको नि दिदीले। लु खानु ल, thank you भन। ल ल खानु ल, टेस्ट गर्न। ल म हाल्छु। अब अर्को लट, सेकेन्ड लट यो चाहिँ
यो लाउनु पर्दैन होला है, त्यो लाउनु पर्दैन होला है।
खानु मजा, बनाउनु गाह्रो। हजुर पर्दैन यो त, पर्दैन किनभने त यो त पर्क र चिकनको हुन्छ, त्यत्तिकै हो।
पर्दैन।
हामीलाई भन्दा पनि त्यो दुईवटालाई चाहिँ खुवाउने क्या।
खुवाइसक्यो यिनीहरूले त, पेट खाली छैन यिनीहरूको है, मुख खाली छैन।
ल त्यसो भए ठिक छ।
अरू घुम्नु
ए अँ जाने हामी त जाने हो, राउन्ड हानेर आउने।
उहाँ सबैले भएको भएको।
हजुरहरू लिनु न, पाक्छ अनि खान्छौँ नि हामी त।
हो।
आमा त्यो पनि चम्चा दिएछ न पाक्छ।
ए ल ल ल खानु। बेबीले खान थालिसक्यो भट्टामा।
के भयो मेरो
बर्निसु यता सुतिसक्यो बर्निस।
सुत्यो?
म त सुतिसकेँ आमामा।
बढ्ने अघि सोचिसकेँ।
हो
जुसी भइसक्यो।
यो कान्छी यो दुईटा
अँ जुसी भएको छ यो मोमो। यता जुस यस्तो तलल भएको।
ले
वा खाऊ बाबा,
के हो यो?
जुस हो।
जुसी क्या भित्रको रस क्या चिचीको।
तातो न छ केही पनि रस खानु भने। काला।
खाऊ।
मिस्काको सुत्दाखेरि गाजर पुस्नुपर्छ।
मोमो कस्तो भएको छ पापा?
राम्रो भएन है।
हो अचार मिठो लाग्यो? अचार त अरू बेला पनि खाइरह्यो होला बर्निसले यस्तै बनाएर। कस्तो मिठो बनाउँदो रहेछ मोमो।
ल
अचार देखेर म त यहाँ फिदा हुन आँट्छु।
यस्तो हुन्छ नि।
खाऊ खाऊ। अचारमा धेरै पिरो हालेको छैन नि त, ठिक्क छ क्या।
कति दामी हो नि यो मोमो।
के भन्छ हाम्रो काली करौटीले? मोबाइल कति तर्साएको भन्छ क्या हो यसले?
यसले यस्तो खालको चाहिँ 10-12वटा खान्छ नानी।
आया
खान्छ है।
खान्छ।
अनि राम्रो नि, एकदम राम्रो।
गुम कम्ती।
उसको फेभरेट हो नि त मोमो त। उसको मात्रै
सबैको हो तर है, प्राय बच्चादेखिको लिएर बुढोदेखिको लिएर कम्ती खाँदैन।
त्यस्तो गऱ्यो भने त झरिहाल्छ होला नि त।
झर्दैन
के नजाने
झर्दैन। हजुर त्यतापट्टि नजानुहोस् न, हजुर मोमो खानुहोस्, यो फ्यान झर्नेतिर नजानुहोस् के। हजुर खानु न हो, ल खानुहोस्,
डर लाग्छ नि त मलाई। यो।
ल बिस्तारै खानु है।
पहिला मोमो खानुहोस् पहिला, तर हातले खानुहोस् न, यसो यसो आँ गर्नुहोस् त।
यो कालो हुन्छ,
यो केचप कति मिठो छ त, खाऊ न।
होइन,
कालो हुन्छ यो।
मुख पेट अगाएको छ त।
खाइरहेछ, खाओस् न अहिले।
के खायो होला यिनीहरूले?
के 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 त्यो बजारमा आलु चप सालु चप अनि भात भुटिदिएको थियो बर्निसले अन्डासँग, बेन्सनले एक प्लेट उडाइवरी गएको, मिस्काले चाहिँ बरु खाएन।
निस्का त खाएन त्यही।
सुतिरहेको थियो।
त्यो केचप मन परेन क्या यसलाई, त्यही भएर खाऊ। यो लोकल केचप रहेछ, मिठो हुन्छ त, दामी हुन्छ खाऊ।
सन्दकी पनि पुगेन यहाँ त।
यो अचार चाहियो भने माग्नु ल।
भोलि के खाने भनेर भनेको केही पनि खाँदैन भनेको छ नि।
बोजूको फेरि के के झर्ने हो, के के झर्ने हो।
मुखमा
रसिलो चाहिँ भएको छ नि होइन?
एकदम रसिलो भएको छ, हेर्दै चुको छ मुखबाटै। ल सबै सक्नुभयो मेरो आमाले चाहिँ खाएर मिठो लाग्यो अरे, पापाले चाहिँ खाएर उठ्नुभयो, मम्मी चाहिँ गफ गर्दै खाइराख्नु भएको छ।
त्यो बेन्सनको
पापाले चाहिँ, पापाको होइन यो त व्यञ्जनको पो हो के अरे।
होइन, बेन्सनको
अहिले छोडिदिनु न, अहिले माझौँ ल, बनिस र म माग्छौँ, तपाईँ उयो गर्नु क्या। बनिसले अहिले मस्काउँछ, म सर्लक सर्लक पखालिहाल्छु, तपाईँ सर्लक्कै बढाल्ने।
म चाहिँ के गर्नु,
होइन,
ए अब त धेरै छैन नि त भाँडा, अघिको मैले एक प्लेट।
मैले यति बढाएपछि यति गरेपछि बढाउनु पर्दैन होला जस्तो लाग्छ नि मलाई चाहिँ।
अँ त्यो पनि हो। ल हालिदिउँ एक दुईवटा मम्मी, एक दुईवटा भयो भयो।
खानु खोज्नु एक दुईवटा।
अँ
गोरुलाई खानु चाहिँ मन लागेको छ,
होइन खानु मन लाग्यो भए त हाल्न भनिहाल्नुहुन्छ होला।
डर लागेको थियो मलाई।
किन?
आजदेखि चिल्लो पनि छ।
बङ्गुरको मासुको चिल्लो हुन्छ नि त, बङ्गुरको र चिकन हाल्यो,
भने हाम्रो मोमो हेर।
हजुर। ए अँ।
पाएको छैन होला हौ।
हेलो नमस्ते, वन्स अगेन बिएम फ्यामिली भाइब्समा स्वागत छ हजुरलाई, हजुर सबैलाई। आज चाहिँ म मेरो के भन्छ
तपाईँहरूको साउन्डभन्दा मेरो साउन्ड आउनु पऱ्यो।
भदैनीसँग बसेर खाँदैछु। के कसो हुन्छ, आज चाहिँ हामीले चिकन मोमो है, खासमा specially chicken plus pork mix गरेको। मेरो भदैनीको चाहिँ फेरि प्योर चिकन हो होइन।
चिकन
और मेन चाहिँ आज चाहिँ पापा मम्मीलाई खुवाउनु थियो। पापा मम्मीलाई मोमो खान साह्रो मन पऱ्यो भनेर चाहिँ पापा मम्मीलाई खुवाउनुको लागि चाहिँ हामीले बनाएको हो। तर उब्रेको हामीले चाहिँ यो उब्रेको भन्दा पनि हामीहरूको लागि पनि बनाएको थियो है।
अब यो कहाँ हो, यत्रो छ है, कहाँ उब्रेको
भन्ने आजको यो मुकब्याङ चाहिँ स्टार्ट गरौँ।
मेरो पनि यहाँ छ नि, यहाँ क्यामेरामा नअटेर मात्र म यता बसेको। अचार हाल्दै चाहिँ नानी 10वटा थाल फोहोर बनाएको उसले,
ल भयो।
अर्को कचौरा पनि बोकेर आएछ उसले।
यो त माझ्ने मै हो, अब के तिमीले माझ्नु पऱ्यो बाबु।
अब त यस्तै ल्याइदिन्थेँ नि त म, कलर मिल्थ्यो। ल
पकाइदिन्छु कि है ल।
मिठो भएको छ मोमो, म पनि चाख्छु है त। तर बनिसले अचार दामी बनाउँदो रहेछ।
कस्तो दामी।
अचार त वाउ भएको छ न बनिस।
यो चिकनको चाहिँ हल्का हड्डीहरू रहेछ है।
यो हो अचानकमा गरेको नि त यहाँ है, त्यति भए पनि गरिदिएको पो है। त्यो मेसिनमा पेलेको चाहिँ सबै जाँदो रहेछ है।
स्वाद नै हुँदैन त्यसको त।
स्वाद पनि हुन्न नि, तर हामी त उताखेरि मेसिनमै अनि गरिदिँदैन।
सुप कस्तो सरी।
दामी भएछ।
कस्तो वान बाइट खाँदो रहेछ हेर्नु नि, वान बाइट क्या कस्तो मजाले क्या मोमो है। त्यसरी हो नि खानु। यसको मोमो चाख्छु एउटा लिएर।
पूर्वमा गर्नु चाहिँ लास्ट है।
तपाईँ चाख्ने गर्नु छ खाने तपाईँ? के बनिसको एउटा पसिना नआएको नि, बानी भएर होला हौ है।
कसलाई मलाई?
बानी भएर क्या त्यस्तो चिरिचित टाइपको नआएको क्या।
अबे अघि यति धेरै पसिना आएको थियो।
मलाई पसिना कहिले नआउने मान्छेलाई आउनु आएको देखेर म छक्क परेँ। हुन त यहीँ जन्मियो हुर्कियो है, तर पनि कस्तो बानी हट्दो रहेछ के।
हल्का तर आज यो चिकनले चाहिँ डिस्टर्ब गरेछ, चिकनको बोनले चाहिँ
मोमो ठिक छ, जे छ त्यसमै सेटिस हुन सिक्नुपर्छ होइन, हो नि।
लागु हुनु पऱ्यो क्या।
अब बनिस र म कहाँ जान्छु?
हल्का दामी भयो क्या।
अचार त सोलिड कम्ती खान हौ, हल्का हल्का जानु।
गर्मी।
हो फ्यान लगाउँछु ल, के होस् फ्यानको साउन्ड आउँछ भनेर हामी चाहिँ अफ गरेको।
अबे होस् होस्।
भरे खाएकै उहाँहरूको साउन्ड आइदिएन भने के गर्नु, त्यो भएको कारणले हाम्रो गुरुङ सरले चाहिँ रिसाएर फ्यान अफ गर्नुभएको है। कस्तो मजाले खानुभयो तपाईँले मोमो। आम्मामा कतिवटा हाल्नुभयो त, निकै हाल्नुभएको थियो है।
Last bite.
बर्निसको बनाएको मोमो चाख्ने हो।
मिठो छ, मजाले खाएको छु।
मलाई त्यस्तो मनपर्छ।
मैले खाएँ होइन, आफ्नो आफ्नो टेस्ट हो क्या हो।
Very good.
मैले त खाएँ, एउटा खाएँ अहिले चाखेको। मुखमा जे टेस्ट बस्यो त्यही नै हुन्छ क्या फेरि।
ल पुरा जिल्ली पसिना नि।
तातो खायो त्यो माथि
Wow, sorry.
भन्नुहोस्, दुइटा जति हालिदिन्छु हो, दुइटा जस्तो खानु है।
अब नखाने सक्दिनँ नै भयो।
हो गर्मी छ नि त, मेरो चाहिँ थेगै भएछ भयो नखाने भन्दाखेरि हो हो ठिकै हो, गर्मी छ नि त खानु न थेगो भएछ हौ यहाँनिर आएर। अचार खानु नि गर्छ है सुपको।
लास्टै मजा खायौँ, साह्रै मजा आएछ है। मोमो सातसुट्टै बनाएँ, नानीले पनि सातसुट्टै बनायो, मैले पनि सातसुट्टै बनाएँ। अचार क्या दामी भएको है, हड्डी सड्डी सब पुडाक पुडुक पारेर चाहिँ आजको यो मुकब्याङ भिडियो चाहिँ दामी भयो जस्तो लाग्छ हामीलाई चाहिँ। मोमो चाहिँ स्वादिष्ट, एकदमै जुसी, चिकन र पर्क मिक्स गरेर खानुभयो भने एकदमै राम्रो हुन्छ है। कसैले ट्राई गर्नुभएको छैन भने ट्राई it है। अब मन नपर्नेलाई त अब हामीले इन्सिस्ट पनि गर्नु सकिँदैन, तर यो जस्ट हामीले एउटा आइडियाज मात्रै दिएको हामीले, किनभने धेरैपल्ट हामीले खाइसक्यौँ र एकदमै राम्रो हुन्छ होइन। फ्याटी हुँदैन ज्यादा ज्यादा, त्यो एकदम एक प्रकारको त्यो पर्कको मात्रै खाँदाखेरि त्यो जुन प्रकारको बोसो निक्लिन्छ त्यो निक्लिँदैन, एकदम ब्यालेन्स हुन्छ है। तपाईँले तेल लाउनु पर्दैन, चिकनको बाहिर चिकन लाउँदाखेरि बटर या तेल लगाएर खान्छ नि, त्यो गर्नु पर्दैन होइन। एकदम राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रै हुन्छ जस्तो लाग्छ, किनभने अहिलेसम्म हामीले खाइरहेको छ कुनै प्रकारको साइड इफेक्ट त्यस्तो कुनै प्रकारको डिसब्यालेन्सहरू केही भएको छैन। र आजको मुकब्याङ साह्रै मजा आयो, साह्रै thank you so much. मेरो के अरे मेरो छोरी भन्छु नि, छोरी
बिर्सिने
हजुर
छोरी भन्दा भइहाल्यो नि, मेरो भदैनी हो होइन।
कति बिर्सिने क्या तपाईँ त। भान्जी भन्नु आँट्नु भयो त्यो
भदैनी मोमो दामी भएको थियो नि होइन।
हजुर हजुर, एकदम मिठो भएको थियो।
पोखरेली है, पोखरेली कस्तो बोल्छ हेर्नु न यहाँनिर।
बर्निसले त।
भान्जी कस्तो राम्रो भएको थियो,
हजुर,
अब भान्जी हेरी हेर्न त्यहाँ।
ए भदैनी कस्तो भएको थियो मोमो
एकदम मिठो भएको थियो।
हो।
हजुर,
बिएम फ्यामिली भएर त के भन्न चाहन्छु?
के भन्नु अब, यस्तै राम्रो गर्दै जानु, जहिले पनि साथहरू दिँदै जानु सबैले।
ओके, आजको भिडियो चाहिँ हामी यहीँ नै इन्ड गर्न चाहन्छौँ। खाँदै जाँदा भुल त्रुटि केही भइहालेको छ, तपाईँहरूले देख्नुभयो भने चाहिँ प्लिज आफ्नै सम्झेर चाहिँ क्षमा गरिदिनु होला भन्दै भोलि अर्को मुकब्याङ लिएर मुकब्याङ भिडियोमा भेट्ने बाचाबन्धन गर्दै है हामी तपाईँहरूबाट आज उज्यालो हुन चाहन्छौँ। Bye bye, thousand love, उडी उडी चुप्पा,
thousand love उडी उडी चुप्पा मरे हाँसेर म।
ल भयो
बर्निस है, बर्निस बर्निस
बर्निस के
शेर्पा।
शेर्पा।
शेर्पा चर्च ल पाइ।
बाई।
किन कोक नखाएको बर्निसले साँच्ची?
भयो मलाई त।